Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको डेरिभेटिभको चाहिँ derivatives of the trigonometric function जस्तै साइन, कस, टेन, कट, सेक, कोसेकको चाहिँ डेरिभेटिभ निकाल्ने छौँ र यो चाहिँ सर्ट क्वेसनमा पनि अत्यन्त इम्पोर्टेन्ट, ब्यालेन्स गर्न आउने र लङ क्वेसनको लागि पनि अत्यन्त इम्पोर्टेन्ट हुँदा हजुरहरूले ध्यान दिएर हेर्नुहोला। अब हामी चाहिँ फर्स्टमा चाहिँ डेरिभेटिभ अफ साइन एक्स निकाल्छौँ साथीहरू। डेरिभेटिभ अफ साइन एक्स अब चाहिँ कसरी निकाल्ने त, हामी हिजोकै टेक्निक प्रयोग गर्छौँ। यसलाई चाहिँ let fx equal to y equal to sin x, then f x plus h, x plus h हामीहरूले चाहिँ x मा चाहिँ h चाहिँ स्मल इन्क्रिमेन्ट हुन्छ भनेर हामीहरूले मान्छौँ साथीहरू। अनि x plus h equal to sin x plus h हुन्छ साथीहरू, where h is a small increment on x हुन्छ साथीहरू। By definition of derivative, by definitionले चाहिँ के भन्छ भन्दाखेरि साथीहरू, derivative of fx function x चाहिँ विथ रेस्पेक्ट टु x मा गर्ने हो भने साथीहरू यहाँ चाहिँ लिमिटको परेको हुन्छ र limit small increment h tends to 0 भयो भने चाहिँ हाम्रो चाहिँ f x plus h पछि h जोडेको चाहिँ यो पछिको टर्म माइनस पहिलाको फङ्सन अपन h हुन्छ। यो चाहिँ डेफिनेसन अफ डेरिभेटिभ हो साथीहरू। अब चाहिँ हामीहरूले त्यो भ्यालु यहाँ पुट गर्छौँ। पुट गर्दाखेरि चाहिँ limit h tends to 0 भयो साथीहरू। अनि एफ एक्स प्लस h भनेको चाहिँ यही छ साथीहरू, साइन एक्स प्लस h हुन्छ साथीहरू, माइनस एफएक्स भनेको हाम्रो साइन एक्स हुन्छ साथीहरू अपन h। अब चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ सूत्र प्रयोग गरेर खोल्छौँ साथीहरू। यहाँ चाहिँ यो चाहिँ साइन यो चाहिँ सी जस्तो छ, यो भनेको सी जस्तो छ र यो भनेको चाहिँ एक्स भनेको डी जस्तो छ। अब sine C minus sine D, sine C minus sine D को फर्मुला चाहिँ हाम्रो 10 कक्षामा जान्नुपर्ने फर्मुला हो यो। साइन सी माइनस साइन D को फर्मुला भनेको यहाँ म लेखिदिन्छु, sine C minus sine D equal to 2 sine हाम्रो फर्मुला रहेको छ साथीहरू। Sine C minus sine D भनेको चाहिँ 2 cos C plus D by 2, C plus D by 2 into sine C minus D by 2। यो फर्मुला चाहिँ हजुरहरूले याद गर्नुपर्छ। यो चाहिँ हामीले प्रिभियस क्लासमा पनि हामीले पढेका छौँ साथीहरू। अब चाहिँ हामीहरूले यही फर्मुला प्रयोग गरेर हामीले चाहिँ यसलाई खोल्छौँ। यो sine C minus sine D भयो। अब चाहिँ हामीले चाहिँ यसलाई 2 कस सीको ठाउँमा चाहिँ हाम्रो चाहिँ एक्स प्लस एच आएको छ, x plus h 2 cos C plus D भनेको एक्स हुन्छ साथीहरू बाई 2 इन्टु साइन सी भनेको चाहिँ x plus h c minus d भनेको x by 2 हुन्छ साथीहरू। अब हामी यसलाई खोलिसकेका छौँ। अब मुनिको टर्म चाहिँ जस्ताको त्यस्तै लेख्छौँ, एचको एचै हुन्छ साथीहरू। अब चाहिँ कुनै क्यालकुलेसन हुन्छ कि यहाँ प्लस एक्स र माइनस एक्स गर्छ साथीहरू। अनि अब चाहिँ अब यहाँ चाहिँ हामीले लिमिट h tends to 0 यो कस टेन चाहिँ अगाडि लेख्छौँ साथीहरू। यहाँ 2 लाई अगाडि लेखेर हाम्रो cos 2x plus h by 2 भयो साथीहरू। यहाँ चाहिँ इन्टु साइन भनेको चाहिँ h by 2 भयो साथीहरू अपन h। अब चाहिँ हामीहरूले चाहिँ यसलाई ब्यालेन्स गर्छौँ र ब्यालेन्स गर्दा हामीले लिमिटमा एउटा स्ट्यान्डर्ड फर्मुला पढ्नुपर्छ। त्यो फर्मुला पनि मैले यहाँ लेखाइदिन्छु हजुरहरूलाई। त्यो फर्मुलामा लान खोज्दाखेरि चाहिँ हाम्रो लिमिटको स्ट्यान्डर्ड फर्मुला भनेको limit theta tends to 0 sin theta upon theta equal to 1। यो चाहिँ लिमिटको स्ट्यान्डर्ड फर्मुला हो। यो फर्मुला चाहिँ हजुरहरूलाई याद गर्नुपर्ने छ र यसैमा हामीले यसलाई लगेर ब्यालेन्स गर्छौँ साथीहरू। र यो 2 अगाडिको 2 अनि यो लिमिट h tends to 0। अब चाहिँ यो h by 2 ले हामीले ब्यालेन्स गर्छौँ साथीहरू। अब चाहिँ यहाँ चाहिँ sin h by 2 आएको छ। अब हामीहरूले यसलाई मिलाउँदाखेरि मुनि h छ, यहाँ थिटा छ र मुनि थिटा छ। यहाँ जे टर्म चाहिन्छ मुनि पनि त्यही टर्म चाहिन्छ साथीहरू। h by 2 हुन्छ र यहाँ चाहिँ मैले चाहिँ इन्टु 2 ले यहाँ गुणान गरिदिने हो भने यो यहाँ 2 र 2 कटेर यो एचसित ब्यालेन्स हुन्छ। यो चाहिँ यो फर्मेटमा गएको छ। अनि हाम्रो अर्को भनेको यहाँ लिमिट टुक्र्याउँछौँ हामीहरूले। लिमिट टुक्र्याएर चाहिँ यहाँ भ्यालु पुट गर्छौँ साथीहरू। अब चाहिँ हाम्रो चाहिँ के आउँछ त भन्दाखेरि cos 2x plus h by 2 आउँछ साथीहरू। अब यसको चाहिँ हामीहरूले यसको गर्दाखेरि साथीहरू यसमा चाहिँ यो चाहिँ स्ट्यान्डर्ड फर्मेटमा गएको छ, यो ब्यालेन्स भएको छ। यो अनुसार चाहिँ यसलाई चाहिँ हामीहरूले 1 लेख्न सकिन्छ साथीहरू। र यो 2 र यो 2 कट्छ र यसको ठाउँमा चाहिँ 1 लेख्न सकिन्छ, 1 इन्टु अनि यसको cos 2x plus h by 2 को ठाउँमा चाहिँ हामीले h को ठाउँमा 0 राख्ने हो भने के आउँछ त भन्दाखेरि cos 2x by 2 आउँछ साथीहरू। 2x by 2 यो भनेको साथीहरू 2x by 2 भनेको 2 र 2 कट्छ र हाम्रो रिजल्ट भनेको चाहिँ cos x आएको छ साथीहरू। हाम्रो रिजल्ट यो sin x को डेरिभेटिभ अफ sin x, यो भनेको चाहिँ derivative of sin x with respect to x मा चाहिँ हाम्रो डेरिभेटिभ चाहिँ cos x हुन्छ। विथ रेस्पेक्ट टु x मा चाहिँ यसको डेरिभेटिभ cos x हुन्छ र यो धेरै इम्पोर्टेन्ट छ साथीहरू। यसको एन्सर नै यही हो र यो हजुरहरूले ख्याल गर्नुहोला। हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू derivative of cos x, derivative of cos x। अब यसको डेरिभेटिभ निकाल्छौँ साथीहरू हामीहरूले। यसलाई चाहिँ let fx equal to y equal to cos x, then f x plus h equal to x मा h जोड्छौँ साथीहरू हामीले। अब चाहिँ cos x मा x plus h हुन्छ साथीहरू, x plus h Where h is a small increment in x हुन्छ साथीहरू, स्मल इन्क्रिमेन्ट इन x हुन्छ। अब चाहिँ डेफिनेसन लेख्छौँ साथीहरू। अब हामी डेफिनेसन अनुसार गर्छौँ। बाई डेफिनेसन अनुसार चाहिँ हाम्रो चाहिँ derivative of fx with respect to x गर्ने हो भने साथीहरू equal to limit h tends to 0, अनि हामीले चाहिँ f x plus h minus f x upon h हुन्छ साथीहरू। चाहिँ डेफिनेसन अफ डेरिभेटिभ हो। अब चाहिँ हामीहरूले यसलाई फर्दर क्यालकुलेसन गर्छौँ र limit h tends to 0 f x plus h को ठाउँमा चाहिँ हामीहरूले चाहिँ यहाँ छ साथीहरू cos x plus h put गर्छौँ माइनस fx भनेको हाम्रो यही हुन्छ cos x upon h हुन्छ साथीहरू। अब हामीहरूले यसलाई फर्मुलामा खोल्छौँ साथीहरू, लिमिट h tends to 0। अब चाहिँ हामीहरूले cos c minus cos d को फर्मुला खोल्छौँ। यो चाहिँ c जस्तो छ, यो d जस्तो छ र cos c minus cos d को फर्मुला हजुरहरूलाई कतिको याद छ मैले लेखिदिन्छु। Cos c minus cos d equal to चाहिँ हाम्रो दुइटै साइनमा हुन्छ 2 sin c plus d by 2 into sin, यहाँ चाहिँ d अगाडि हुन्छ d minus c by 2 हुन्छ साथीहरू। यो हजुरहरूले याद गर्नुहोला, यो अत्यन्त इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि, यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब हामी यही फर्मुलामा यसलाई खोल्नेछौँ साथीहरू। यसलाई खोल्दा चाहिँ हामीहरूले के आउँछ त भन्दाखेरि चाहिँ अब cos c minus cos d, अब यसलाई खोल्दाखेरि चाहिँ 2 sin c plus d by 2, c plus d by 2 भनेपछि c को ठाउँमा चाहिँ x plus h plus x आएको छ साथीहरू, d को ठाउँमा x by 2 into अनि साइनै हुन्छ साथीहरू, साइन d भनेको चाहिँ x छ साथीहरू, d को ठाउँमा x छ, d भनेको x d, d minus c भनेको चाहिँ x plus h छ माइनस x minus h हुन्छ साथीहरू, बाई 2 भयो साथीहरू, अपन h को h हुन्छ साथीहरू। अब हामी यसलाई फर्दर क्यालकुलेसन गर्छौँ। यो चाहिँ 2 कस्ट्यान्ट छ, त्यही भएर यसलाई अगाडि लेख्छौँ अनि लिमिट h tends to 0। अब चाहिँ हामीहरूले यहाँ कट्ने टर्म कटाउँछौँ। यहाँ चाहिँ यो प्लस एक्स र माइनस एक्स कटेको छ साथीहरू। अब हामीहरूले यहाँ लेख्दाखेरि चाहिँ sine 2x plus h by 2 भयो साथीहरू अगाडिको टर्ममा, इन्टु पछाडिको टर्म भनेको चाहिँ साइन माइनस h by 2 भयो, यो हजुरहरूले ख्याल गर्नुहोला, अपन h। अब चाहिँ साथीहरू हामीहरूले यहाँ चाहिँ 2 लिमिट h tends to 0, यहाँ साथीहरू यहाँ चाहिँ minus sine minus 2 limit h tends to 0 साथीहरू, यहाँ चाहिँ sine minus h by 2 छ र यसको चाहिँ भ्यालु चाहिँ कस्तो के हुन्छ भन्दाखेरि चाहिँ यो पनि हजुरहरूले ख्याल गर्नुपर्छ। साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन्छ। यो किन हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो कोअर्डिनेट छ, चारवटा कोअर्डिनेट, चारवटा कोअर्डिनेटमा चाहिँ यहाँ चाहिँ अल पोजिटिभ हुन्छ साथीहरू। यहाँ चाहिँ अल पोजिटिभ यहाँ चाहिँ साइन र कोसेक पोजिटिभ हुन्छ, साइन र कोसेक पोजिटिभ हुन्छ। यहाँ चाहिँ ट्यान र कट, यहाँ चाहिँ ट्यान र कट पोजिटिभ हुन्छ साथीहरू। अनि यहाँ चाहिँ कस र सेक पोजिटिभ हुन्छ र यहाँ चाहिँ अल पोजिटिभ हुन्छ साथीहरू, अल पोजिटिभ हुन्छ। र हाम्रो ठिटा भनेको चाहिँ यहाँ चाहिँ यदि यहाँ ठिटा डिग्री एङ्गल बन्यो भने यसको मुनि चाहिँ हाम्रो चाहिँ माइनस ठिटा भन्ने एङ्गल बन्छ र माइनस ठिटामा चाहिँ यहाँ कस र सेकको साइन पोजिटिभ हुने भएर यहाँ साइन आएको छ, त्यसबाट यसको अगाडि माइनस साइन ठिटा लेखेको साथीहरू। यो हजुरहरूले ख्याल गर्नुपर्छ। अब चाहिँ यसको फर्दर क्यालकुलेसन गर्दा चाहिँ यहाँ sine minus h by two भनेको हाम्रो चाहिँ माइनस अगाडि आउँछ, माइनस मैले अगाडि लेखिदिन्छु साथीहरू, माइनस टू अनि sine h by h by two हुन्छ साथीहरू। अनि इन्टु पछाडिको यसलाई चाहिँ हामीले चाहिँ ब्यालेन्स गर्छौँ साथीहरू। ब्यालेन्स गर्दा चाहिँ यहाँ मुनि एच छ र हामीलाई एच बाई एच यहाँ सेम छ। अब अघिको लिमिटको स्ट्यान्डर्ड फर्मुला भनेको हजुरहरूले यो पनि ख्याल गर्नुपर्दछ। लिमिटको स्ट्यान्डर्ड फर्मुला भनेको limit theta tends to 0 sine theta upon theta equal to 1 हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नुपर्छ साथीहरू। अनि यसैमा लान्छौँ, यहाँ थिटा भएर मुनि थिटै हुनुपर्छ, यहाँ एच बाई टू भएपछि मुनि पनि एच बाई टू हुन्छ र यसलाई यो टूले भाग गरेको छ र यसलाई ब्यालेन्स गरेर यहाँ मैले टूले मल्टिप्लाई गरिदिन्छु। अनि हाम्रो चाहिँ पछाडिको टर्म भनेको हाम्रो sine two x plus h by two यो हुन्छ साथीहरू। अब चाहिँ हामीहरूले चाहिँ क्यालकुलेसन गर्दाखेरि यो अगाडिको टू र यो टू कटेको छ साथीहरू, अनि अगाडि माइनस रहेको छ र माइनस यहाँ चाहिँ माइनस अनि लिमिटको यो माइनसको माइनस लिमिटको भ्यालु यहाँ पुट गर्दाखेरि साथीहरू हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ 1 हुन्छ। यतिलाई limit h tends to 0, अब यहाँ एच बाई टू यसरी बाई टू गराएर यहाँ चाहिँ ब्यालेन्स गर्न सकिन्छ। Sine h by two by h by two भनेको चाहिँ limit theta tends to 0 sine theta upon theta यस्तै भएको छ र यसको ठाउँमा हामीले 1 लेख्न सकिन्छ लिमिटको थ्योरम अनुसार। अनि माइनस अनि यो साइनको साइन अनि हामीले चाहिँ यो एचको भ्यालु चाहिँ यहाँ पुट गर्दाखेरि चाहिँ एच टेन्स टु 0 हो के अरे 0 पुट गर्ने हो भने यहाँ चाहिँ sine two x plus zero by two, two x plus zero by two, zero नलेख्दाखेरि चाहिँ टु एक्स बाई टू हुन्छ साथीहरू। यो आएको छ र यसमा चाहिँ हामीहरूले यो टू र टू कटाउन सकिन्छ साथीहरू र यसको डेरिभेटिभ चाहिँ माइनस साइन एक्स आएको छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नाले यो अत्यन्त इम्पोर्टेन्ट पनि छ र यो चाहिँ derivative of cos x with respect to एक्समा चाहिँ हाम्रो चाहिँ डेरिभेटिभ भनेको साथीहरू माइनस साइन एक्स आएको छ र हजुरहरूले ख्याल गर्नुलाई यो अत्यन्तै इम्पोर्टेन्ट छ। यसको डेरिभेटिभ चाहिँ माइनस साइन एक्स हो साथीहरू। अब चाहिँ मैले चाहिँ हजुरहरूलाई डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फङ्सनको चाहिँ अरू अरू टर्मको चाहिँ डेरिभेटिभ सिकाउँछु। जस्तै हामीहरूले अगाडि भर्खरै चाहिँ साइन एक्सको डेरिभेटिभ कस एक्स निकाल्यौँ, कस एक्सको माइनस साइन एक्स निकाल्यौँ, यहाँ यहीँ भर्खरै निकालिएको छ साथीहरू। Derivative of cos x with respect to एक्समा चाहिँ माइनस साइन एक्स हुन्छ। अब अरू अरूको के हुन्छ त यो चाहिँ हामीहरूले याद गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो चाहिँ सर्ट क्वेसनमा अत्यन्त इम्पोर्टेन्ट छ र यसलाई हजुरहरूले याद गर्नुहोला। जस्तै डेरिभेटिभ अफ टेन एक्स भनेको सेक स्क्वायर एक्स हुन्छ साथीहरू। अनि derivative of cot x भनेको चाहिँ माइनस कोसेक स्क्वायर एक्स हुन्छ साथीहरू। डेरिभेटिभ अफ सेक एक्स भनेको चाहिँ साथीहरू सेक एक्स टेन एक्स हुन्छ साथीहरू। अनि derivative of cosec x equal to minus cosec x into cot x हुन्छ। र यसलाई सम्झिने तरिका भनेको चाहिँ साथीहरू अब मैले हजुरहरूलाई चाहिँ अन्य ट्रिगोनोमेट्रिक फङ्सनको चाहिँ डेरिभेटिभ कस्तो हुन्छ त त्यो चाहिँ सम्झिने ट्रिक दिन्छु। जस्तै साइन एक्सको डेरिभेटिभ चाहिँ कस एक्स हुन्छ, हामीले भर्खरै निकालेको छौँ साथीहरू। अनि कस एक्सको डेरिभेटिभ चाहिँ माइनस साइन एक्स हुन्छ, यो चाहिँ हामीहरूले यहीँ देख्न सकिन्छ। यो पनि भर्खरै यहाँ निकालिएको छ।
र टेन एक्सको डेरिभेटिभ चाहिँ सेक स्क्वायर एक्स हुन्छ। अनि कट एक्सको डेरिभेटिभ चाहिँ माइनस कोसेक स्क्वायर एक्स हुन्छ। अनि सेक एक्सको डेरिभेटिभ चाहिँ sec x tan x sec tan हुन्छ साथीहरू। अनि कोसेक एक्सको डेरिभेटिभ चाहिँ minus cosec x into cot x हुन्छ साथीहरू। यसलाई सम्झिने तरिका भनेको चाहिँ जस्तै यहाँ फङ्सन चाहिँ सीबाट सुरु भएको फङ्सनमा चाहिँ यो सीबाट कस पनि यो सीबाट सुरु भएको छ, कट पनि सीबाट सुरु भएको छ र कोसेक पनि सीबाट सुरु भएको छ। र यसको सम्झिने तरिका भनेको सीबाट सुरु भएको फङ्सनमा, सीबाट स्टार्ट भएको फङ्सनमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ नेगेटिभ साइन छ साथीहरू, नेगेटिभ साइन छ साथीहरू। यो चाहिँ हजुरहरूले ख्याल गर्नुपर्दछ र यो चाहिँ याद गर्नुहोला। यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त महत्त्वपूर्ण छ र यो सर्ट क्वेसनमा ब्यालेन्स गर्न पनि अत्यन्त आइरहेको छ। साथीहरू, हामीले पढाएको हजुरहरूलाई कस्तो लाग्यो? यदि हामीले पढाएको राम्रो लागेको छ भने हजुरहरूले हामीले पढाएको भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी अन्य क्लास 11 मा अध्ययनरत एनइबी इक्जाम प्रिपरेसन गर्नु हुने विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन हामीलाई प्रदान गर्नुहोला, जसले गर्दा हामीहरूले हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू बनाई हाम्रो युट्युब च्यानलमा अपलोड गर्नेछौँ र हजुरहरूले त्यसबाट चाहिँ प्रभावकारी रूपबाट अध्ययन गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।